प्रधानमन्त्री ओलीले चीनमा गएर लिपुलेख हाम्रो हो भनेका हुन्,
होइन त, सर्वत्र आइसक्यो त न्युजमा, मैले बताइराख्नुपर्छ।
अनि एमालेका कार्यकर्ताले भिडियो घुमाइरहेको छन्, फेक भिडियो, एआईबाट बनाएको भिडियो भन्दैछन्।
कसरी फेक, कसरी एआईबाट बनाएको? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले लिपुलेख कालापानी लिम्पियाधुरा नेपालको हो भनेर चीनमा दावा गरिसक्नु भएको छ। भारतीय मिडियाहरूमा हलचल मचिसकेको छ।
खोइ त नै चीनको परराष्ट्र मन्त्रालय त केही बोलेन यो विषयमा।
भारत उसले के बोल्छ त? चाइनिज बुझेनन् होला नि, चाइनिजमा बोल्छ। चिनको परराष्ट्र मन्त्रालयले त चाइनिजमा बोलेको बुझेनन् होला।
यो त फिक्का कुरा भएन र गुरु, फिक्का कुरा भएन र जमाना कहाँ पुगिसक्यो, डिजिटल युग छ, हेर्नुहोस्, ल्याङ्ग्वेज ट्रान्सलेट गर्न मिल्छ।
भिडियोहरू आइसकेको छ क्या। प्रधानमन्त्रीले आफ्नो देशभक्तिको निशाना देखाइसक्नु भएको छ त। आजसम्म लिपुलेख कालापानी लिम्पियाधुरा नेपालको हो भनेर बोल्न सक्ने प्रधानमन्त्री नेपालले कहिले पाएको थियो? कहिल्यै पाएको थिएन। अहिले यस्तो देशभक्त, राष्ट्रभक्त, साँच्चीकै नेपाली भूमिको माया भएको प्रधानमन्त्री पाएको बेलामा पनि हामीले रोइलो गर्ने?
प्रधानमन्त्री ओलीलाई सम्मान दिएन भन्ने कुरो आएको छ, हेर्नुहोस् रेड कार्पेटमा मोदीलाई कस्तो व्यापक सम्मान छ, त्यहीँनिर प्रधानमन्त्री केपी ओलीलाई सम्मानै दिएन भनेर आलोचना भइरहेको छ यहाँ।
सुन्नु न, प्रधानमन्त्री भनेको हाम्रो देशको प्रधानमन्त्री एउटा साधु पुरुष हुनु हो। उहाँलाई न सम्मानको मोह छ न अपमानको भय छ। उहाँ भनेको साक्षात शिवतुल्य हुनुहुन्छ, साक्षात भगवान शिव। र मलाई लाग्छ केपी शर्मा ओलीमा कुनै फरक छैन, न सम्मानको मोह न अपमानको भय। अनि गरोस् त, अलिअलि प्रधानमन्त्री जुन मोदी छन् अलिअलि उचाल्नको लागि गर्दै होला, किन उचालेर खसाल्नु पनि छ होला चाइनालाई। इन्डिया त प्रतिद्वन्द्वी हो भारतको, होइन? त्यत्रो 5 वर्षपछि टिकटक खोलेको छ भारतमा पनि, होइन?
छैन, टिकटक भारतमा खोलेको छैन, छैन खोलेको छैन।
अस्ति खोलेको न्युज आइरहेछ, अब छैन होला, तर अब खोल्ने कुरा हुँदैछ, जे होस् अब, होइन?
अनि केपी ओली, प्रधानमन्त्री केपी ओलीको त त्यहाँ व्यापक आलोचना भयो क्या, विरोध भयो, उहाँलाई सम्मान दिएन।
विरोधीहरूले सुन्नु न, विरोध
सी जिनपिङ र मोदी हेर्नुहोस् त कुरा गरिरहेको छन्, हाम्रो प्रधानमन्त्री ओली एक साइडबाट कुनामा लाएर हिँडिरहेको छन्।
प्रधानमन्त्री त्यो त उहाँको बाटो छुट्टै परेको थियो होला नि। प्रधानमन्त्री र सी जिनपिङ बोलेको भिडियोहरू आछन्। प्रधानमन्त्रीले रसियाको राष्ट्रपति पुटिनसँग बोलेको, उहाँलाई चाहिँ नेपाल भ्रमणको निमन्त्रणा दिएको खबरहरू आएका छन्। सबै एआईद्वारा बनाएका हुन्, त्यसो भए सबै फेक हुन्। उहाँले केही गर्नु भएन, उहाँ चाहिँ त्यही अब डिनर खान, लन्च खानको लागि मात्र चाइना जानुभएको हो त।
मोदीसँग भेट भएकै हो त प्रधानमन्त्री ओलीको।
अनि होइन त, मोदीलाई भेट्न अब भारत जाँदै हुनुहुन्छ। यत्रो महिनापछि उहाँलाई आयो। आजसम्म नेपालमा, नेपालको इतिहासमा जो जो प्रधानमन्त्री भएका छन्, प्रधानमन्त्री हुने बित्तिकै एउटा सलामी ठोक्न भनौँ या चाहिँ दण्डवत गर्नलाई भनौँ, होइन, निहुरिनको लागि भारत गएको इतिहास छ प्रधानमन्त्री हुने बित्तिकै पहिलोचोटि।
अनि यत्रो बोर्डरको विवाद आइरहेको थियो, भारत र चीन मिलेर नेपालको भूभाग लिपुलेकमा व्यापार गरे भन्ने कुरो आएको थियो, अनि प्रधानमन्त्री ओलीलाई यति बेला चीन जानै पर्थ्यो भनेर पनि भन्ने कतिले।
किन नजाने? चीन गएर त समाधान गर्ने हो नि, कहाँ जाने त? देशमा सुतेर बस्ने बालुवाटारमा?
चाइनाले त भनिसक्यो नि यो हाम्रो विषय होइन, भारत र नेपाल आफै मिलाउनुहोस्, तपाईँ दुइटाको कुरा हो भनेर भनिसक्यो नि चाइनाले त।
ठिक छ त, अब भारतले पनि घुँडा टेक्छ, भारतले पनि ल हामीले गल्ती गऱ्यौँ, पुरानो नक्सामा चाहिँ नेपालकै भूमि रहेछ, हामीले दियौँ भन्छ, घुँडा टेक्छ एक दिन। जा अब त्यो कौन छ र? म त के भन्छु भन्दा भारतको इतिहास खोज्ने हो भने भारत भन्ने देश भेटिँदैन, भारतलाई नेपालमा गाभ्नुपर्छ भन्ने प्रकारको व्यक्ति हो म।
अनि भारतसँग सक्छ भने नेपालले भिड्न, प्रधानमन्त्री ओलीले गएर लिपुलेख हाम्रो भन्न सक्छन्
किन सक्दैन? नेपाललाई आजसम्म कसैले सकेको छैन। बरु त्यो भारत, अहिलेको भारत पटक पटक कहिले मुगलको गुलाम, कहिले अङ्ग्रेजहरूको गुलाम, कहिले कसको गुलाम, कहिले कङ्ग्रेसको गुलाम भएर बसेको छ। नेपाल त गुलाम भएको छैन, जे होस् कमसेकम उनीहरूको।
भने प्रधानमन्त्री ओलीको राष्ट्रवादी छवि फेरि फर्किया हो त।
फर्केन त, अनि फर्केको होइन, कहीँ गएकै थिएन। ती भ्रामक समाचारहरू पत्राचार गर्नेहरूले नबुझेका हुन् नि, नत्र केपी शर्मा ओली जस्तो राष्ट्रभक्त, देशलाई सच्चा माया गर्ने प्रधानमन्त्री नेपालले पाएको छैन। यति कुरा बुझे हुन्छ भ्रम छर्नेहरूले।
अनि एमाले कार्यकर्ताले खालि एउटा भिडियो मात्र भाइरल बनाएका हुन्, जस्तो कि चुच्चे नक्सामा चाहिँ झन्डा गाडेको फोटो पनि देखियो होइन, जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने पोस्टर सबैले सार्वजनिक गरे, धन्यवाद दिए प्रधानमन्त्री ओलीलाई।
हो त। अनि दिनु परेन त, त्यत्रो जुन भारतले अतिक्रमण गरेको भूमि दिनु पर्यो त फिर्ता। भारतले चाहिँ ल होला देशको हिसाबले नेपाल सानो होला केही मात्रामा, तर
लिपुलेख भूमि त फिर्ता ल्याउनु पर्ने होला नि त, कि सामाजिक सञ्जालमा रमाएर हुने हो र एमाले कार्यकर्ताले?
अनि आउँछ क्या, आउँछ।
प्रतीक्षा गर्नु पर्यो नि, प्रधानमन्त्री जाँदै हुनुहुन्छ त भारत।
चुच्चे नक्सा पनि सार्वजनिक गयो, खोइ कता गायब भयो भन्छन् अहिले।
कहाँ गायब भएको छ? आइसकेको छ। नेपालको निशान छापमा चुच्चे नक्सा प्रयोग भइसकेको छ, संविधानमा चुच्चे नक्सा छ हैन। लिपुले कालापानी लिम्पियाधुराका वासीहरूले भनिसके हामी नेपाली हौँ भनेर।
तपाईँले यसो दाबी गर्दै हुनुहुन्छ, फेरि गाई गुई युट्युबतिर हेर्न पाइन्छ क्या, त्यहाँको जहाँको लिपुलेको जनताहरूले चाहिँ हामी भारतमै रमाइलो छ, नरेन्द्र मोदी नै हाम्रो प्रधानमन्त्री हो नि, हामीले नेपालसँग गाभिनु छैन भनिरहेछन्।
त्यो फेक हो क्या, त्यो चाहिँ बरु एआईद्वारा बनाएको अथवा भारतीहरू कोही दुई चारजनालाई पैसा तिरेर बनाएको भिडियोहरू हो त्यो। किन नेपाल जस्तो देशको नागरिक बन्न अहिलेको अवस्थामा कसलाई मन नहोला त? जुन नेपाल आजसम्म गुलाम बन्न सकेको छैन, कसैको कसैको अगाडि झुक्नु परेको छैन, झन्डै झुक्ने झुक्ने अवस्थामा कसै कसैले पुर्याएका थिए, म नाम लिन चाहन्न, तर अहिले भनेको नेपालको शिर उच्च भएको अवस्था हो भन्न म चाहन्छु। अनि प्रधानमन्त्री ओलीलाई म धन्यवाद दिन चाहन्छु, तपाईँले राष्ट्रभक्ति प्रमाणित गरेर देखाउनु भएको छ। अरू सबैका राष्ट्रभक्तिहरू खोक्रा हुन्, केवल आदर्शका मात्र राष्ट्रभक्ति हुन्। प्रधानमन्त्री ओलीको राष्ट्रभक्ति वास्तविक राष्ट्रभक्ति हो।
ठिक छ, गुरुलाई अर्को एउटा विषयमा प्रवेश गराउँ। आज एउटा रमाइलो न्युज आयो, नेपाल प्रहरीले चाहिँ एउटा सन्देश जारी गरेको रहेछ, राति अबेरसम्म कुकरमा सिटी लाउन नपाउने, राति 11-12 बजीसम्म अरूलाई डिस्टर्ब हुन्छ भनेर प्रहरीले यस्तो सूचना जारी गरेको छ। कसरी हेर्नुपर्छ यसलाई?
अब दुइटै पक्षबाट हेर्छु, तर एक हिसाबले हेर्दाखेरि हो अरूलाई डिस्टर्ब हुन्छ। राति अनि 11 बजे अरू सुतिसकेका हुन्छन्, अरूलाई 4 बजे उठ्नु परेका हुन्छ। अनि कसैले चाहिँ राति के अरे चामल पकाएर राति 11 बजे सिट्ठी लगायो भने छिमेकीलाई डिस्टर्ब हुँदैन? राइस कुकरको प्रयोग गरे भइगयो नि, सिट्ठी लाग्ने झन्झट पनि हुँदैन, पाक्छ पनि शान्तसँग।
अरू सूचना पनि जारी गरेको छ प्रहरीले, जस्तो कि तपाईँ अब ठुलो स्वरमा चाहिँ फोन गर्न नपाउने, अरूलाई डिस्टर्ब गर्न नपाउने।
किन गर्ने त अरूलाई डिस्टर्ब? आफ्नो आवाजले अरू कसैलाई डिस्टर्ब हुन्छ भने आफ्नो आवाज घटाउनु पर्यो, अरूलाई डिस्टर्ब गर्ने हिसाबले बोल्नु भएन। अरूलाई हानि हुने गरी, अरूको कानको जाली फुट्ने गरी कराउनु त भएन नि त। ल
नेपालमा यस्ता सूचनाहरू बारम्बार जारी हुन्छन् होइन, रमाइलो पनि लाग्छ हेर्दाखेरि, हो राम्रो पनि हो भन्ने लाग्छ, तर यो पालना होला त, इम्प्लिमेन्ट होला त नेपालमा?
सुन्नु न, फोन सबैसँग छ अहिलेको अवस्थामा होइन, फोन सबैका आउँछन् पनि होइन। अनि फोन आउँछ भन्दै मलाई फोन आयो भनेर ठुल्ठुलो स्वरले चाहिँ अरूलाई मेरो फोन आएको छ भन्दै म यस्तो गफ गरिराखेको छु भनेर सुनाउन जरुरी छ त? फोन आउँछ, बोल्ने के के विषयवस्तु बोल्ने, काटिदिने, राखिदिने सँगैसँग, कि मेसेज गरिदिने, फोनमै कुरा गर्नुपर्छ भन्ने पनि छैन नि।
म्यासेज गर्ने। अरू सूचना पनि जारी गरेको छ प्रहरीले, जस्तो कि बिहान पख अब योगाको नाममा, अरू अरू एक्सर्साइजको नाममा हा हा हो गर्ने, हाँस्ने ठुल्ठुलो स्वरमा डिस्टर्ब भयो भन्ने कुरो आएको छ।
मनमा नै हाँस्ने, मनमा नै हाँस्ने नि, ठुल्ठुलो स्वरमै हाँस्नुपर्छ भन्ने छ। एकतिर चाहिँ के अरे मस्जिदबाट आवाज आयो भनेर हामीले विरोध गर्छौँ, अनि त्यहीँ अनि हनुमान चालिसा बजाउँछौँ। यो दुइटै एउटा हिपोक्रेसी हो, यसलाई हिपोक्रेसी भन्छ होइन। दुइटै, चाहे मस्जिदमा होस् चाहे मन्दिरमा होस्, लाउड स्पिकर बजाउनु भएन, अरूलाई डिस्टर्ब हुने प्रकारको कर्महरू गर्नु भएन। ठुल्ठुलो आवाजमा पुरै समाजलाई नै थर्काउने गरी विद्यार्थीहरू पढिराखेका हुन्छन्, नानी बाबुहरू के के सोचिराखेका हुन्छन्, वैज्ञानिकहरू चिन्तनमा हुन्छन्, अनि चिन्तनमा हुँदाखेरि अनि बजाएको छ ठुल्ठुलो आवाजमा, हाँसेको छ हा हा गर्दै, के अरे के के आसनको नाममा, सिंहासन के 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 होइन, हाँस्नुपर्छ भन्ने नाममा मनमा नै हाँस्ने, मनमा नै गर्ने, जे जे गर्नु छ ठुलो स्वरले आवाज निकालेर अरूलाई डिस्टर्ब किन गर्नु पर्यो?
साँच्चीकै समाजमा चाहिँ डिस्टर्बेन्स चाहिँ छ।
छ त निश्चित नै, हामीलाई पनि भइराखेको हुन्छ। हामी पनि त्यही ल बिहान बिहानै योगा गरिराखेको छु अथवा म चाहिँ एकदम ठुलो भन्ने उसले सोचिराखेको हुन्छ, तर त्यही ऊ हाँस्दाखेरि अर्कोले सरापेर सुतिराखेको हुन्छ, अनि अर्कोले सरापोस् भन्ने चाहने त हामीले
होइन, सन्देश त जारी गर्यो नेपाल प्रहरीले,
अब कार्यान्वयन पनि गर्नु पर्यो, सम्भव गर्नु पर्यो नि, होला भनेर बसेर हुँदैन सधैँ सधैँ।
सम्भव होला?
अब सम्भव गर्नु पर्यो। प्रहरीले के के कदम कतिजनालाई थुन्नुपर्ने हो, बरु बजाउनेहरू डिस्टर्ब गर्नेहरूलाई सामूहिक गिरफ्तारी गरेर भए पनि अलिअलि तर्साउने काम गरेर यो नियम लागू गर्नुपर्ने केही कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस् गुरु, धन्यवाद।
जय श्री राधे।
आगोलाई चाहिँ केटीसँग, केटी देखेपछि, आगो देखेपछि नौनी त पग्लिहाल्छ नि भनेर तर्क दिनुभएको रहेछ। यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
जब सुने मैले यो तर्क, यस्तो प्रकारको अभिव्यक्ति उहाँको, मलाई लाग्थ्यो उहाँ धेरै बुद्धिमान हुनुहुन्थ्यो भन्ने, तर यो सुनेपछि मेरो हाँसो रोकिएन। एक हिसाबले मैले सोच्न लागेँ मान्छेलाई के खाएर यस्तो बुद्धि आउँछ क्या, होइन? बिहान बेलुका के खान्छन् कि नौनी र आगो भन्दै केटा र केटीमा, होइन, अझ केटी मान्छेलाई छोरी मान्छेलाई सम्हालेर बस्नुहोस्, सबै एक थोपो पनि यो छालाको एक थोपो एक इन्च पनि नदेखियोस् अनि तपाईँको चाहिँ तपाईँ सुरक्षित भएर समाजमा बाँच्न सक्नुहुन्छ भन्ने प्रकारले उहाँले भनेको हो, होइन? के खाएर उहाँले बोल्नुभयो भन्ने म अलिकति सोचमा परिराखेको छु। त्यस्तो वाहियात अभिव्यक्ति दिने हो उहाँले?
यति बेला रूपेश्वर गुरुको चाहिँ व्यापक विरोध भइरहेछ होइन, विवादमा
अनि हुँदैन त, विरोध हुन्छ त स्वाभाविक रूपमा।
कता कता यो रेपलाई नै जस्टिफाई गरे जस्तो देखिन्छ, छोटो लुगा लगायो भने केटीको रेप हुनसक्छ जस्तो।
उहाँ जुन सङ्गठनबाट हुनुहुन्छ इस्कन, इस्कनको संस्थापक आचार्य भक्तिवेदान्त स्वामी प्रभुपाद, उहाँले नै भन्नुभएको छ women like to be raped भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ धेरै वर्ष अगाडि, पचासौँ वर्ष अगाडि। महिलाहरूलाई चाहिँ रेप गरेको मनपर्छ भन्ने प्रकारको घटिया अभिव्यक्ति दिने भक्तिवेदान्त स्वामी प्रभुपादको अनुयायीले यो भन्नु कुन सा ठुलो कुरा भयो र? अलिकति आफ्नो स्वविवेक पनि प्रयोग नगरिकन भन्नु यो भनेको सबैभन्दा निकृष्ट हरकत हो उहाँको, रूपेश्वर गौरजीको, रूपेश जोशीजीको।
यति बेला रूपेश्वर गुरु चाहिँ युएसए पुग्नुभएको छ। टिकटकमा हेर्छौँ कि हामी कमेन्टहरू चाहिँ उहाँलाई बहिष्कार गरौँ भनेर अभियानै चलाएको छ एउटा।
होइन, बहिष्कार गरौँ नगरौँ होइन, बहिष्कार गरेपछि त उहाँकै अब फेरि उहाँकै फेम बढ्छ, होइन? किन उहाँले जुन प्रकारको अभिव्यक्ति दिन सक्नुभयो त्यो कुन सोचबाट आयो त? उहाँको कसले ट्रेन गर्यो उहाँको दिमागलाई? उहाँले कतिजना स्त्रीहरूलाई चाहिँ त्यसरी हेर्नु भएको रहेछ त आजसम्म बाटोमा हिँड्दाखेरि? किन भन्दाखेरि बाटोमा हिँड्दाखेरि त हामीले 20औँ 50औँजनालाई होइन स्लिभलेस लुगा लगाएको देख्न सक्छौँ, होइन, स्कर्ट मात्र लगाएर हिँडेको देख्न सक्छौँ, होइन, स्विमिङ पुलहरूतिर गयो भने उहाँहरूले बिकिनी मात्र लगाएर स्विमिङ गर्नुहुन्छ, त्यो देख्न सक्छौँ। उहाँले आजसम्म कतिजना महिलाहरूलाई रेप गर्छु भन्ने हिसाबले हेर्नुभयो होला त? उहाँले त्यस्तो अभिव्यक्ति दिन सक्नुभयो, महिलाहरू सम्हालेर बस।
यो
यदि साँच्चीकै पुरुष चाहिँ त्यो नौनी अनि महिला चाहिँ आगो हो भने त्यो नौनीलाई के गर्नुपर्छ थाहा छ? यदि उहाँको अभिव्यक्ति सत्य हो भने त्यो नौनीलाई एउटा प्लास्टिकमा प्याक गरेर अर्को डिब्बामा हालेर फ्रिजभित्र थुनेर राख्नुपर्छ, अनि पग्लिँदैन त्यो। त्यस्तै हो भने त केटाहरूलाई बाहिर निकाल्न बन्द गरिदिनुपर्छ, स्त्रीहरूलाई स्वतन्त्र छोडिदिने, केटाहरूलाई चाहिँ घरभित्र थुनेर जुन पितृसत्तात्मक सोचबाट उपार्जित यो उहाँको जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्टलाई उहाँले अब कुन हिसाबले जस्टिफाई गर्नुहुन्छ भन्ने पनि मलाई लागिराखेको छ अहिले आएर।
रूपेश्वर गुरुको अर्को एउटा भिडियो पनि देखिरहेको थियौँ हामीले एउटा पोडकास्टमा, एउटा के कुरा बोल्नु भएको छ भने उहाँले मन्दिरमा गइन्थ्यो हामी केटी हेर्नको लागि,
हो त, निश्चित नै उहाँको जुन इस्कन भन्ने संस्था छ त्यो संस्था नै एउटा बिजनेस मोडलमा चलिराखेको संस्था हो, जहाँ महिलाहरूको प्रयोग गरेर अरू पुरुषहरूलाई आकर्षित गरिन्छ। त्यस्तो व्यक्तिले अनि यो सबै अभिव्यक्ति दिनु भनेको स्वाभाविक होइन र?
फेरि हामी संस्थातिर नै गयौँ कि एउटा रूपेश्वरजीले केही गलत अभिव्यक्ति दिनुभयो होला, संस्थालाई नै जोड्न मिल्छ, फेरि स्कुललाई नै जोड्न मिल्छ।
किन मिलेन? संस्थापक आचार्यले नै त्यो बोलेको छ त। अनि त्यो एउटा चाहिँ इचिङ सेन्सेसन हो भन्ने हिसाबले प्रभुपादजीले बोल्नु भएको छ त्यो बेलामा, अनि उहाँकै अनुयायीले त्यो बोल्नु, इस्कनको त त्यो आधिकारिक धारणा रहेछ नि त त्यो। वास्तवमा उहाँ त संस्थाको अध्यक्ष पनि भइसकेको मान्छे हो। अझ संस्थापक आचार्यले नै त्यो रेप कल्चरलाई जस्टिफाई गर्न खोज्नु भनेको त त्यो इस्कनको आधिकारिक धारणा हो। किन संस्थापक आचार्यले जे बोल्छ कुनै संस्थाको आधिकारिक धारणा नै त्यही हुन्छ, त्यही आधिकारिक धारणामा टेकेर उहाँले त्यो कुरा बोल्नुभएको हो।
रूपेश्वरजीले अर्को कुरा पनि बोल्नुभएको छ, केटाहरू भनेको भेडा हुन्छन्, केटाहरूको अल्लारे हुन्छन् जस्तो अभिव्यक्ति पनि दिनुभएको छ।
अनि केटाहरू अल्लारे हुन्छन् भने केटाहरूलाई सुधार्ने कि केटाहरूको कन्सिरी उखालेर उनीहरूलाई अनुशासनमा राख्ने कि महिलाहरूलाई उनीहरूको स्वतन्त्रतामा हस्तक्षेप गर्न लगाउने? महिलाहरूलाई त यो समाजले यति वर्षदेखि दबाइराखेको छ, स्वतन्त्र भएर खुल्ला भएर बाँच्न दिएको छैन। बच्चैदेखि तिमी आफ्नो मर्यादामा बस भनेर उनले भनेको छ यो समाजले। पुरुषहरूलाई कहिले सिकायो? पुरुषहरू त के हुन् भन्दाखेरि जसलाई सिकाएको हुँदैनन् एउटा शब्द छ हाँडी घोप्टे भन्ने शब्द हो, त्यही हुन्। पुरुषहरूलाई सिकाउनुपर्छ। अब यो महिलाहरूलाई उनीहरूको स्वतन्त्रतामाथि हमला बोलेर केही हुनेवाला छैन।
रूपेश्वर गुरुको पनि समर्थकहरू छन् केही, उहाँहरूको के भन्छ जस्तो नि महिलाहरू छाडा भए टिकटकमा हेर्नुहोस् त अलिक के कस्ता कस्ता कपडा लगाएका छन्,
भइहाल्छन् नि, हुन्छ नि त, महिलाहरूको स्वतन्त्रता हो नि त। ल नेपाली समाजमा चाहिँ ल महिलाहरूले त्यस्तो कपडा लगाएर रेप बढ्ने भए 6 महिनाको बालिकालाई रेप कसले गर्यो? 70 वर्षको बुढीहरूलाई रेप कसले गर्छ? त्यो बुर्का लगाएर हिँडिराखेको महिलालाई रेप कसले गर्छ? अनि त्यो अमेरिकामा जहाँ अर्धनग्न होइन, नग्नताको पनि परम एउटा चरम बिन्दुमा छ, त्यो देशमा चाहिँ किन रेप त्यति धेरै छैन जति हामीले भारत, नेपाल, पाकिस्तान, बङ्गलादेश जुन एकदमै कन्जर्भेटिभ टाइपको सोच राख्ने महिलाहरूलाई बुर्का घुम्टो लगाइदिने समाजमा चाहिँ किन बढिराखेको छ? त्यो प्रश्न गर्नु पर्यो नि त पहिला। यत्तिकै हावाको तालमा ए म चाहिँ नौनी हो है, I'm butter, म बटर हो, तिमी आगो हो, मेरो अगाडि नआऊ, म पग्लिन्छु, तिमीलाई जे नि हुनसक्छ भनेर हुन्छ? कुनै नि हिसाबले हुँदैन। यो गलत अभिव्यक्ति दिनुभएको रूपेश्वर गौरजीले।
तर अहिलेसम्म मौन हुन्छ रूपेश्वर गुरुजी।
मौन अनि केही बोल्ने उहाँको कुनै शब्दै छैन त। अब हिँडिहाल्नुहुन्छ नि, उहाँको कामै त्यही हो त, उहाँलाई बाल मतलब छैन नि यो सबै जेसुकै होस्।
उहाँ त कार्यक्रम गरेर हिँडिरहनु भएको छ युएसएतिर, क्यानाडातिर।
एकचोटि बोलिसकेपछि बोलेँ मैले, म जस्तो महान को छ र भन्ने प्रकारको सोच डेभलप भइसकेको मान्छे हो रूपेश जोशीजी भनेको।
देशमा गणतन्त्र छ, बोल्न पाइन्छ होइन।
बोल्न पाइन्छ भन्ने बित्तिकै कसैको नागरिक स्वतन्त्रताको हनन हुने हिसाबले बोल्ने होइन नि त। संविधानले दिएको छ अधिकार। गर्मी महिनामा चाहिँ ल म अहिले धोती लाएर आएको छु होइन, मेरो यहाँ अलिअलि हात देखेको होला, खुट्टा देखेको छ अनि मुख देखेको छ, अरू पुरै शरीर मेरो ढाकिएको छ। सबै पुरुषहरूले यसरी बस्नु पर्यो नि त। टी सर्ट लाउनु भएन, हाफ कट्टु लाउनु भएन होइन, फुटबल खेल्दाखेरि होइन, अझ टेनिस खेल्दाखेरि महिलाहरूले सानो स्कर्ट मात्र लाएर खेलिराखेको हुन्छन् होइन। हरेक कुरालाई यौनकरण गरेर सेक्सुअलाइज गरेर कहिलेसम्म चल्ने समाज? अब यो चिजबाट मुक्त हुन जरुरी छ समाज त भन्ने मेरो आधिकारिक धारणा हो।
रूपेश्वर गुरुजीले ब्लन्डर मिस्टेक गर्नुभयो।
एकदम ब्लन्डर मिस्टेक। यो मिस्टेकले त अब उहाँको करियरमा एक प्रकारको आजीवन धब्बा लाग्छ जस्तो मलाई लागिराखेको छ। यदि नेपाली समाज चाहिँ वास्तवमै सहिष्णु छ, महिला अधिकारलाई चाहिँ क्वाप्पै निलेर खाइदिने प्रकारको छैन, महिलाहरूलाई पनि यो समाजले हेर्छ भने रूपेश्वर गौरदासजी अब अगाडि बढ्न नपाउनु पर्ने नपर्ने पात्र हो भन्ने मलाई लाग्छ।
टिकटकमा व्यापक विरोध भइरहेछ हाम्रो रूपेश्वर गुरुजीको होइन, विरोध टिकटकमै सीमित हुने हो त?
टिकटकमा होइन, अब त यहाँ महिला अधिकार कर्मीहरू होइन, जो फेमिनिस्टहरू हुनुहुन्छ उहाँहरूले त अब एक्टिभ हुनुपर्ने बेला आएको छ। तपाईँहरूको स्वतन्त्रतामा हनन गर्ने प्रकारले कसैले अभिव्यक्ति दिइराखेको छ, जेसुकै गरोस् त महिलाले, उसलाई जे लगाउन मन छ उसले लगाउँछिन्, उसलाई जसरी नाच्न मन लाग्छ ऊ नाच्छिन् होइन। अनि म चाहिँ बटर हो, म पग्लिन्छु, यसरी नाच्यो भने यो केटीले आफूले आफूलाई सेक्सुअलाइज गरिराखेको छ भन्ने हिसाबले त्यतैतिर हेरेर हुन्छ। आफ्नो सेल्फ कन्ट्रोल खोइ, उसले त्यो पुरुषले आत्मनियन्त्रण गर्नु पर्दैन कि त्यो पुरुष यति कमजोर छ कि उसले आफ्नै इन्द्रियहरूलाई कन्ट्रोल गर्न सक्दैन, आफ्नै सेन्सेसहरूलाई आफ्नो बसमा राख्न नसक्ने त्यति कमजोर पुरुष हो। यदि महिला, उहाँले भन्नुभएको छ महिला भनेको एकदम देवी हुन्, हामीले पूजा गर्छौँ, महिलाहरू झन् धेरै बुद्धिमान हुन्छन्। अनि बुद्धिमान महिला यदि बुद्धिमान हुन्छन् भने त झन् उनीहरूलाई बुद्धिमान मान्छेलाई त फ्री छोड्नु पर्ने हो। अनि जो मूर्ख छन्, उहाँको भनाइअनुसार पुरुषहरू मूर्ख हुन्छन् भने उनीहरूलाई पो पिन्जडामा थुनेर राख्नुपर्ने हो त। त्यही भएर अनि ल कपडाको कारणले भयो, त्यसो भए हामीले त जनावरहरूमा पनि रेप भएको देखेका छौँ। केटाहरूले जनावर बाख्रासँग चाहिँ सम्बन्ध बनाएको, गाईसँग सम्बन्ध बनाएको, भैँसीसँग सम्बन्ध बनाएको कुराहरू सुन्छौँ। केटाले केटालाई नै रेप गरेको कुराहरू पनि हामीले सुनेका छौँ। के कारणले गर्यो त हो? त्यो अर्को केटा चाहिँ त्यो आगो थियो अनि गर्यो, के कारणले गर्यो? यी कुराहरू सोच्नुपर्छ रूपेश्वर गौरदास उर्फ रूपेश जोशीजीले।
रूपेश्वर गुरुजीमाथि कारवाही हुनुपर्छ।
कारबाही होइन, अब कारबाही नै त अब अभिव्यक्ति केही कारणले गर्दाखेरि कारबाही नै हुनुपर्छ भन्ने पक्षमा त म छैन। तर जुन सोच यो रूपेश्वर जोशीजीले जे भन्नुभएको हो त्यो भनेको उहाँको लाइक माइन्डेड पिपलहरूको सोच हो क्या।
त्यो सोचको प्रतिनिधित्व गरेर बोल्नु भएको हो। यो सोचलाई नै समाजबाट जराबाट उखेलेर फ्याल्नुपर्छ भन्ने पक्षको मान्छे हो। एकजना मान्छेलाई कारवाही गर्यो भने भोलि अर्को आउँछ त्यस्तै बोल्ने, पर्सि त्यो अर्को व्यक्ति आउला। इस्कन भन्ने संस्थाका त प्रचारकहरूले त खुलेआम यस्ता भारतमा जुनसुकै देशमा बोलेरै हिँडिराखेका छन् नि, आफ्नो परम आचार्यलाई फलो गर्दै, होइन? म त भन्छु इस्कन भन्ने संस्थालाई नै यहाँ नेपालबाट हटाउनुपर्छ। नेपालको लागि बनेको संस्था होइन त्यो, विदेशमै ठिक छ, अमेरिका जाने, प्रचार प्रसार गर्ने, नेपालभित्र आइसकेपछि नेपाली कल्चरलाई मनन गर्ने, चिन्तन गर्ने, त्यसलाई नै बढावा दिने।
रूपेश्वर गुरुजीको चाहिँ यो उहाँले चाहिँ जानीबुझी गरेको गल्ती हो, यो नियोजित हो
उहाँको आधिकारिक धारणै त्यही हो नि। यो उहाँले पहिलोचोटि यस्तो कुराहरू बोल्नुभएको होइन नि त। उहाँले त बार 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 बोलिराखेको विषयहरू हो यी विषयहरू त। अनि उहाँ भनेको एउटा पितृसत्ताको उपज हो, जसले मातृसत्तालाई केवल गुलाम देख्छ, केवल दासी देख्छ, केवल उची केटाहरूको पुरुषहरूको चरणको जल खान योग्य मात्र देख्छ, अनि उसलाई नै बुद्धिमान छौ तिमी भनेर अलिकति महिमा मण्डित गरेको त्यस्तो पात्र हो उहाँ भनेको। उहाँ भनेको कुनै एउटा विशेष पात्र होइन जसले साँच्चीकै वास्तवमै महिलाहरूको हक हितको लागि, अधिकारको लागि काम गरिराखेको छ। उहाँले पुरुषको इगोलाई सेटिस्फाई गर्नको लागि यस्ता प्रकारको अभिव्यक्ति दिइराख्नुहुन्छ निश्चित नै।
भने तपाईँको सुझाव के छ त? रूपेश्वरजीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सोच बदल्नुहोस्, सोच बदल्नुहोस्। अहिले हामी 21औँ शताब्दीमा आइसकेका छौँ। यहाँ कोही नौनी हुँदैन, कोही आगो हुँदैन, यहाँ सबको आफआफ्नो अस्तित्व छ। त्यो अस्तित्वलाई जगेर्ना गर्ने काम गर्नुहोस्। कसैलाई आगो, कसैलाई पानी, कसैलाई घिउ, कसैलाई पानीसँग तुलना गरेर बस्ने यो जमाना होइन नि। तपाईँभित्रै छ सबै, घिउ पनि तपाईँभित्रै छ, आगो पनि तपाईँभित्रै छ, जल्ने तपाईँ हो होइन, काम वासना तपाईँभित्र छ। त्यो काम वासनालाई कन्ट्रोल गर्न नसकिसकेपछि चाहिँ फलानु केटीले चाहिँ यस्तो लुगा लगाएर हिँडेर म बिच्केँ, त्यही भएर मैले उसको अपहरण गरेँ, के के गरेँ भन्न सुहाउँदैन। त्यो नगर्नुहोस् रूपेश्वर गौर दासजी। तपाईँ
हस् गुरुलाई मैले अर्को विषयमा लिएँ, प्रवेश गराएँ। नेपालमा फेसबुक बन्द हुने भएन,
त्यस्तै हल्ला सुनिराखेको छु मैले पनि।
नेपालले आधिकारिक रूपमा फेसबुक बन्द गर्ने भन्ने समाचार आइपुगेको छ।
निश्चित नै
फेसबुक बन्द गर्नु सही हो?
त्यो फेसबुक होला, मल्टिनेसनल कम्पनी होला, अरबौँ खरबौँको उसको भ्यालुएसन होला, देशको कानुनै मान्दिनँ भन्न पाइन्छ त?
नेपालमा मोनिटाइज भर्खर भएको थियो नि त फेसबुक, मान्छेले पैसा कमाउन थालेको थियो।
मोनिटाइज पो भयो त, कानुनमा रजिस्टर दर्ता हुनु पर्यो। ऊ फेसबुक मोनिटाइज भयो, अलिअलि दबाब सिर्जना गर्दा गर्दै मोनिटाइज थिएन, अहिले भयो। अब अझ दबाब दिइसकेपछि ऊ दर्ता पनि हुन्छ फेसबुकले। एक दिन फेसबुक भनेको कुनै एउटा कुनै देशको सरकारभन्दा बलियो कम्पनी त होइन। यति कुरा चाहिँ फेसबुकले हेक्का राख्नुपर्छ। फेसबुक भनेको केवल एउटा व्यापारिक संस्था हो। त्यो व्यापारिक संस्था यदि कुनै देशमा व्यापार गर्न चाहन्छ भने त्यो देशको कानुनको अनुगत रहेर व्यापार गर्नुपर्ने हुन्छ,
नेपालमा फेसबुक दर्ता गऱ्यो भने के हुन्छ भन्नुहोस् त, के का लागि दर्ता गर्नुपर्ने?
नियमन हुन्छ। जुन फेसबुकमा अनेक प्रकारका जुन अराजकता फैलिराखेका छन्, अनेक प्रकारका अराजक गतिविधिहरू, हिंसात्मक गतिविधिहरू भड्काउने कामहरू भइराखेका छन्, अपराधजन्य क्रियाकलापहरू घटिराखेका छन्, ती सबै न्यूनीकरण हुन्छन्। दर्ता हुने बित्तिकै सरकारको अन्डरमा आउँछ, सरकारले ऊमाथि कडा नजर राख्छ, नजर राख्ने बित्तिकै केही गलत भयो भने त त्यहाँबाट हट्छ।
कतिपयले के भन्छन् भने फेसबुक भनेको ठुलो संस्था हो, एउटा नेपाल जस्तो सानो देशमा किन दर्ता गरिरहनु पर्यो, के फाइदा छ फेसबुक यहाँ दर्ता गरेर भन्ने पनि छन्।
फेसबुकले प्रति वर्ष यहाँबाट कति व्यापार गरिराखेको छ, कति अर्बको व्यापार गरिराखेको छ। जब त्यो त्यत्रो ल ठुलो कम्पनी हो भने एउटा अफिस खोलेर यहाँ बस्न नसक्नेहरू त्यो फेसबुक भन्ने कम्पनी ल आफूले आफूलाई त्यत्रो ठुलो कम्पनी नै मानेको छ भने एउटा सानो भवन लिएर एउटा अफिस खोलेर बस्न नसक्ने हो त त्यो कम्पनी? त्यति कमजोर कम्पनी हो? आउनु पर्यो।
किन होला त फेसबुकले किन रजिस्टर गर्न मानेको छैन नेपालमा?
अब उसले आफ्नो रवाफ देखाउन खोजेको नि, त नेपाल त सानो देश, म भनेको अमेरिकाको मल्टिनेसनल, तेरो जिडिपी भन्दा पनि मेरो दशौँ गुणा बढी मेरो कम्पनीको भ्यालुएसन छ भन्ने एउटा रवाफ देखाउन खोजेको उसले।
भिजै दिन्न भन्ने कुरो आएको छ, नेताहरूले भिजा नपाउने, अमेरिका जान नपाउने भन्ने कुरो आएको छ।
किन जानु अमेरिका, किन जानु अमेरिका? बरु नेपालमा बस्ने, नेपाली माटोमा खेल्ने, नेपाली माटोमा भिज्ने, नेपाली माटोलाई विकास गर्ने। किन जानु पर्यो अमेरिका, किन चलाउनु पर्यो? जब त्यो फेसबुक नचलाएर कोही दुखी हुने हो, कसैले खान नपाउने हो?
सक्छ? नेपालले अमेरिकासँग भिड्न सक्छ, जोरी खोज्न सक्छ?
किन अमेरिकासँग खेलेको जोरी खोजेको होइन नि, एउटा सानो कम्पनी फेसबुकसँग जोरी खेलेको हो नि, एउटा व्यापारिक सङ्गठनसँग। एउटा व्यापारिक कम्पनीभन्दा सरकार सानो त होइन, निश्चित नै कुनै देशको सरकार नै एउटा कम्पनीभन्दा ठुलो हुन्छ भन्ने कुरा म धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई, विशेष गरी हाम्रो जो मन्त्री हुनुहुन्छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँले यस्तो बहादुरीको कदम चाल्नुभयो जुन नेपालमा आजसम्म अरू कसैले चाल्न सकेको थिएन।
अनि फेसबुक बन्द गर्नु भनेको त अभिव्यक्ति स्वतन्त्रता हनन हुनु हो भनिरहेछन्।
टिकटकमा गर्ने नि, टिकटकमा अभिव्यक्त गर्ने, अथवा फेसबुक पनि भोलि रजिस्टर भएर आयो भने फेसबुकमा गर्ने, नेपालको कानुनको अन्तर्गत जेमा बस्छ त्यसमा गर्ने अभिव्यक्ति त्यसमा दिने, टिकटकमा भिडियो बनाउने, टिकटकमा पोस्ट लेख्ने, जुन जुन सामाजिक सञ्जालहरू नेपालमा दर्ता भएका छन् ती दर्ता भएको सामाजिक सञ्जालहरूमा आफ्नो अभिव्यक्ति दिने नि, नत्र किन दिनु पर्यो?
अनि आज सदनमा आवाज उठिसक्यो, फेसबुक बन्द गर्न हुँदैन, युट्युब बन्द गर्न हुँदैन। धेरैले रोजगारी पाइरहेको थिए, नेपालीको एउटा कमाइको थलो थियो फेसबुक युट्युब भनेको भनिरहेछन्।
ठिक छ, कमाइको थलो थियो, त्यसलाई करको दायरामा ल्याउनु पर्यो, त्यसलाई रजिस्टर गर्नु पर्यो, त्यसलाई एउटा कानुनसँग बाँधिदिनु पर्यो क्या। त्यो फेसबुक त्यो देशको कानुन मान्दिन भनेर त्यो उम्किन पाउँछ? फटा फेसबुक। मार्क जुकरबर्ग फेसबुकको संस्थापक, CEO उहाँ हुनुहुन्छ, चेयरम्यान।
टिकटकले पनि बारम्बार मानेको थिएन, अन्त त दर्ता गर्न बाध्य भयो।
घुँडा टेक्नु परेन त, घुँडा टेक्न बाध्य भयो त। मार्क जुकरबर्ग कुनै मङ्गल ग्रहबाट आएको प्राणी होइन, उसले पनि निश्चित नै घुँडा टेक्छ, हार्छ एक दिन, फेसबुक रजिस्टर हुन्छ अनि फेसबुक हामी सबैले फेरि चलाउँछौँ। एउटा राम्रो काम गरिसक्यो त, सरकारको दबावले मोनिटाइजेसन लिगल्ली नेपालमा आइसकेको छ।
अनि कतिपयले के बुझ्यो भने चाहिँ फेसबुकले चाहिँ भिडाउनलाई मोनिटाइज दिने, यता नेपाल सरकारले बन्द गर्ने, नेपालीहरू चिडिन्छन्, त्यही भएर जो फेसबुकले खेलेको रणनीति भनिरहेछन् कतिले।
हुनसक्छ फेसबुक पनि किन अब जाब एउटा नेपाल सरकारसँग घुँडा टेक्न भन्ने प्रकारको एउटा घमण्ड हुनसक्छ, फेसबुकको अहङ्कार हुनसक्छ, तर अन्ततोगत्वा नेपाल सरकारको अगाडि, किनभने नेपाल भनेको साक्षात् भगवान पशुपतिनाथद्वारा संरक्षित देश हो, त्यो देशको अगाडि घुँडा नटेक्ने कुन अरू देश होला र कुन अरू कम्पनी होला र अन्तिम जित भनेको नेपालको हुन्छ भन्ने मेरो धारणा हो।
फेसबुक दर्ता गर्नै पर्छ अनिवार्य रूपमा,
गर्नै पर्छ, गर्नै पर्छ, कुनै अर्को विकल्प छैन फेसबुकलाई।
सम्भव होला त?
टिकटक पनि त फेसबुक जत्तिकै एउटा ठुलो कम्पनी हो, दर्ता भयो त। त्यो जब फेसबुक दर्ता हुन कुन ठुलो कुरा हो र? दुई चारजना मान्छे आउने, दुई चार मान्छे जना नेपालीहरूलाई रोजगारी दिने, नेपालमा अफिस खोलिदिने, केही अलिअलि खर्च पर्च हुन्छ उसको, त्यो खर्च भनेको उसको लागि थोरै नै हो, धेरै खर्च होइन। गर्ने नगर्दाखेरि ऊ सानो हुने हो र फेसबुक झन् बलियो हुन्छ, झन् मजबुत हुन्छ, झन् धेरै मान्छेहरूले फेसबुकलाई ट्रस्ट गरेर एडहरू दिन्छन्, पैसा कमाउँछ उसले रजिस्टर भयो भने।
फेसबुकबाट खासै कमाइ छैन नेपालबाट, त्यही भएर फेसबुकले चाहिँ खासै चासो राखेको छैन भन्छन्।
किन ल कमाइ छैन भने फेसबुकमा आज प्रतिदिन कति करोडको एड जान्छ फेसबुकमा, मान्छेहरूले फेसबुक, इन्स्टाग्राम लगायतका मेटा प्लेटफर्महरूमा करोडौँको एड डेली बेसिसमा गइराखेको छ। त्यो कमाइ यदि कमाइ होइन भने गए हुन्छ फेसबुक नेपाल छोडेर। हामी अरू नै सामाजिक सञ्जाल चलाउँछौँ। नेपालका युवाहरू पनि यति होनार छन्, दुई चार दिनमा अर्को नयाँ सामाजिक सञ्जाल निस्किन्छ नेपालमा।
फेसबुक नचलाएर बस्न सक्छ तपाईँ, युट्युब नचलाएर?
नसकिएला दुई चार दिन, त्यसको विकल्पमा अरू प्लेटफर्महरू आइहाल्छन् नि, विकल्प त निर्माण भइहाल्छ नि। टिकटक जब ब्यान भएको थियो नेपालमा, विकल्पमा अरू आएथेनन्, आथे नि, अहिले नि अलिअलि चलाउँछन्, तर फेरि टिकटक खोलिसकेपछि फर्केर आए। त्यस्तै अब नेपालमा हुन्छ।
तपाईँको सल्लाह के छ त अन्तमा फेसबुकलाई के भन्न चाहन्छ, मार्क जुकरबर्गलाई के भन्न चाहनुहुन्छ त?
यो मैले यहाँबाट मार्क जुकरबर्गलाई भन्नु भनेको मेरै मूर्खता हो, त्यही पनि उसले किनभने सुन्दैन भन्ने थाहा छ मलाई, होइन, उसले किनभने नेपाली पनि बुझ्दैन। त्यही पनि म मार्क जुकरबर्गलाई भन्छु, नेपाल सरकारको अगाडि घुँडा टेक्नुहोस्, दर्ता गर्नुहोस् नेपालमा Facebook, register Facebook in Nepal mister Mark Zuckerberg, यही भन्न चाहन्छु।
ठिक छ गुरु, फेरि अन्यत्र विषयमा जाउँ ल। मैले एक ठाउँ तपाईँ एउटा हेडलाइन देखेको थिएँ कि के आएको थियो भने चाहिँ पाखण्डी गुरुले ठेगान लगाएँ भनेर न्युज आइरहेको छ तपाईँको बारेमा, रामकृष्ण उपाध्यायजीले तपाईँबारे यस्तो अभिव्यक्ति दिनुभएछ, तपाईँ पाखण्डी हो?
हो। सुन्नु न, यथा दृष्टि तथा सृष्टि। मान्छेको दृष्टि जस्तो हुन्छ नि, उसले बाँकी दुनियाँलाई पनि त्यस्तै देख्छ अरे क्या। यदि
अनि हाम्रो रामकृष्ण उपाध्यायजीले तपाईँमाथि आरोप लाउनु भएको छ, श्लोकलाई चाहिँ गलत अर्थ लाउनु भयो अरे तपाईँले।
सुन्नु न, जस्तो दृष्टि त्यस्तै सृष्टि। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै रामकृष्ण उपाध्यायजीको दृष्टि जस्तो छ, उहाँले अरूलाई पनि त्यस्तै देख्नुहुन्छ। उहाँ सायद, मलाई त थाहा छैन उहाँ हो कि होइन, तर सायद उहाँ स्वयं पाखण्डी हुनुहुन्छ, त्यही भएर उहाँले अरूलाई पाखण्डी देख्नुभयो।
तपाईँले त भगवान् कृष्णलाई पनि धर्मनिरपेक्ष हुन् भनेर भनिदिनु भयो भन्ने कुरो आएको छ।
हुन त त्यो विचार दिएको हो नि मैले, होइनन् भनेर प्रमाणित गरिदिनुहोस् न त, कुरै सक्यो नि, खेल खतम। किन रोइलो गर्नु पर्यो र यो हो त्यो हो भनेर सही अर्थ लगाएर चाहिँ प्रकाशित गरे भइगयो नि। म्यागजिन लेखे भयो, सुदीप दाहाल भार्गव भन्ने धर्मगुरुले यस्तो अर्थ लगाएको थियो, त्यो गलत हो, त्यसको सही अर्थ यो हो, भगवान कृष्ण धर्मनिरपेक्ष होइन भनेर लेख लेखेर प्रकाशित गरेर आफ्ना अनुयायीहरू, आफ्ना भक्तहरूलाई प्रचार प्रसार गर्दै भइगयो नि।
रामकृष्णजीले लेख्नुभएको छ, टिकटकमा लेख्नुभएको छ, केही भाइरल हुने रोगले ग्रसित भएका धोतीमाला कण्ठी भिरेका धतुरीहरू शास्त्र मर्यादा विपरीत बोलेको देख्दैछु भनेर उहाँले लेख्नुभएको छ।
लेख्न पाउनुहुन्छ, अभिव्यक्ति स्वतन्त्रता हो, उहाँले कसलाई देख्नुभयो थाहा छैन।
सीमामा बोलेर सीमामा बोल्न जानकारी गराउँदैछु भनेर सीमामा रहेर बोल्नुहोस् भन्दै हुन्छ तपाईँले उहाँले तपाईँलाई।
मलाई भनेको हो त त्यो, उहाँले नाम इङ्कित गरेर भन्नुभएको छैन, न त्यहाँ मेरो तस्बिर राख्नु भएको छ उहाँले। मलाई नै, ल यदि मलाई नै बोलेको हो भने उहाँले बोल्न पाउनुहुन्छ। उहाँले, म त अझ आग्रह गर्छु उहाँलाई, मेरो बारेमा अझ धेरै बोलिदिनुहोस्। यदि मैले केही गलत भनेको छ भने त्यो गलत तर्कहरूको खण्डन गरेर मेरो नाम, फोटो, तस्बिर सहित त्यसलाई प्रकाशित गरिदिनुहोस्। टिकटकमा मात्र प्रकाशित गरेर पुग्दैन, फेसबुक, इन्स्टाग्राम, युट्युब होइन, पत्रिकाहरू, म्यागजिनहरू होइन, टिभी, राष्ट्रिय टिभीहरू सबैतिर गरिदिनुहोस् न।
रामकृष्णजीले भन्नुभएको छ तपाईँ जुन ठाउँमा हुनुहुन्छ, हाम्रो सुदीप दाहालजी जहाँ हुन्छ त्यहाँ आएर लाइभ गर्छु भनिरहनु भएको छ उहाँले।
गर्नुहोस्, म त तयार छु, लाइभ गर्न आउनुहोस्। म त अब त्यति नै, म त जेमा नि तयार हो नि।
त भाइरलले बन्नलाई यस्तो गर्नुभएको हो त?
अब धेरै आरोप लागिसक्यो, अब हो नै भन्नु पर्यो, अब त के गर्ने, अब होइन होइन भन्दाखेरि अब म थाकिसकेँ होइन। ल रामकृष्ण उपाध्यायजी लगायत जसले मलाई सोच्नु भएको छ कि म भाइरल बन्नको लागि यो सब गरिराखेको छु, हो म भाइरल बन्नकै लागि यो सब गरिराखेको छु। मेरो प्रचार प्रसार गरिदिनुहोस्, मेरो हरेक भिडियो सेयर गरिदिनुहोस्, मेरो हरेक अभिव्यक्तिहरूलाई लाखौँ जनतासम्म पुर्याउन मद्दत गरिदिनुहोस्।
तपाईँले बोलेको कुरा चाहिँ सही लाग्छ तपाईँलाई?
म त सत्यमा आधारित, तथ्यमा आधारित कुराहरू मात्र बोलिराखेको छु। आजसम्म मैले बोलेको एउटा गलत चिज कसैले ल्याओस् त।
हिन्दू धर्मलाई बदनाम गर्न खोजे,
हिन्दू धर्मै छैन भनिसकेको छु।
भगवान् कृष्णलाई पनि धर्मनिरपेक्ष बनाइदिए।
उहाँ साक्षात् धर्मनिरपेक्ष हुनुहुन्थ्यो, उहाँ कुनै धर्मको अनुयायी पनि हुनुहुन्थेन वास्तवमा भन्नुपर्दाखेरि। उहाँले त भगवान् श्रीकृष्णले यो हिन्दू, यो वैदिक यज्ञ, इन्द्रको यज्ञ हुन लागेको थियो त्यहाँ होइन, ए के गरेको आमा बाउ यस्तो यो बकवास यज्ञ किन गरेको, गोवर्धनको पूजा गर्नुपर्छ, त्यहाँ हाम्रो गाईहरू चर्छन्, गोवर्धनको पूजा गरौँ बरु, अनि यो प्रसादहरू यज्ञको सामग्रीहरू हामी बाँडेर खाउँ यज्ञको प्रसादहरू भनेर गोवर्धनको पूजा गराउने मान्छे अनि धर्मसापेक्ष थियो। त्यो घिउ पोल्दाखेरि चाहिँ त्यो घिउ नष्ट हुन्छ भनेर भगवान् श्रीकृष्णले गोवर्धन पूजा गर्न लगाउनु भयो। किन? गोवर्धनमा चाहिँ पानी हामीले चढायौँ भने नि त्यहाँको रुखहरू उब्जिन्छन्, रुखहरूलाई त्यो पुग्छ अनि घाँसहरू फल्छ, त्यो घाँस हाम्रो गाईहरूले खान्छन्, हाम्रा बाछाहरूले खान्छन्, धेरै दुध दिन्छन्, हामी समृद्ध बन्छौँ भन्ने हिसाबले, त्यो हिसाबले अन्धविश्वासको खिलाफमा, जुन रूढिवादी परम्पराको खिलाफमा भगवान् श्रीकृष्णले बोल्नुभएको हो। अनि उहाँ धर्मसापेक्ष, भगवान् श्रीकृष्ण धर्मनिरपेक्ष हुनुहुन्थ्यो, भगवान् श्रीकृष्ण सेकुलर हुनुहुन्थ्यो, भगवान् श्रीकृष्ण कम्युनिस्ट हुनुहुन्थ्यो।
अनि कुरा तपाईँले नबुझे हो कि हाम्रो रामकृष्णजीले नबुझे हो?
रामकृष्णजीले नबुझेको हो नि, यो त सर्वत्र देखिएकै छ नि। नत्र भगवान् श्रीकृष्ण धर्मनिरपेक्ष हो भन्ने स्वीकार गर्ने किन त्यत्रो रोइलो त उहाँलाई?
तपाईँलाई जहाँ भेट्यो त्यहीँ सम्मान गर्ने कुरो आइरहेछ।
गर्नुहोस् त, म त सम्मान लिन तयार छु, गर्नुहोस्। फुल लिएर बस्नुहोस्, माला लिएर बस्नुहोस्, खादा लिएर बस्नुहोस् होइन, सक्नुहुन्छ भने दुई चारवटा मिठाई रसगुल्ला लालमोहन लड्डु सड्डु सबै लिएर बस्नुहोस् भन्छु नि म त, सम्मान गर्नकै लागि त के भयो र?
बन्द कोठामा सम्झाउने काम हुन्छ तपाईँलाई त।
अब त्यही त्यो उहाँहरूले सायद गल्तीलाई रियलाइज गर्नु पर्थ्यो, तर अफसोस उहाँहरूले गर्नुभएको छैन। ईश्वरले त्यसको सजाय दिन्छ उहाँहरूलाई, एक एकलाई चुनी चुनी भन्ने कुरामा म विश्वस्त छु।
ठिकै छ, अब अन्त्यमा के भन्न चाहन्छ हाम्रो रामकृष्णजीलाई केही सुझाव?
उहाँ मेरो कुरा सुन्न योग्य नै हुनुहुन्न, के भन्ने र? उहाँ जस्तो व्यक्तिलाई मैले भन्नुपर्ने के छ र? उहाँ मेरो कुरा सुन्न योग्य नै हुनुहुन्न, यति हो।